नमस्कार। यो बिर्तामोडको अधुवा पुलमा निर्मित दुईवटा पुलहरू, यहाँ पुरानो एउटा पुल थियो भने अरू दुईटा छेउछाउमा दायाँ बायाँ दुवैपट्टि दुईटा पुल बनेका छन् र अहिले यो एकै ठाउँमा तीनवटा पुल भएको एउटा स्थान बनेको छ। यहाँ गाडी भने यतिखेर पुरानो पुलबाट हिँडिरहेका छन्। नयाँ पुलको यतिखेर उद्घाटन भने भइसकेको छैन। म यहाँहरूलाई देखाउँदैछु पुलको भाग यस्तो छ। यहाँका पुराना पुलहरू यो यतिखेर म पुरानो पुलको दक्षिणपट्टिको पुलबाट म यहाँहरूलाई देखाउँदैछु। त्यो पुलबाट हिँडिरहेको छु। तपाईँहरू देख्दै हुनुहुन्छ यो बिचको पुल चाहिँ केही गहिरो देखिन्छ। त्यो अदुवा खोलाको पुरानो पुल हो र यो बायाँपट्टिको पुल यसरी नवनिर्मित पुल हो यो। र यो उद्घाटन भने भइसकेको छैन। निकै लामो समयपछि मात्र यो पुल निर्माण सम्पन्न भएको छ र सम्भवतः अब चाँडै नै यो पुल उद्घाटन हुनेछ। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ त्यो रत्न बस्नेत युट्युब च्यानल। यहाँहरूले यसलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यस्तै लाइक कमेन्ट गरेर पनि सहयोग गरिदिनु होला। र यहाँहरू यसरी यो पुलको दृश्य यहाँहरूलाई देखाउँदैछु। यस्तो छ यो। यतिखेर म यो दक्षिणपट्टिको नवनिर्मित पुललाई चाहिँ यतिखेर म पार गर्ने अवस्थामा पुगेको छु। र अब यसबाट पारिपट्टि म यहाँहरूलाई पुलको यो पश्चिम भाग हो, यस्तो छ यो बिचको यो पुरानो पुल। पुरानो अदुवा खोला बिर्तामोडको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बिर्तामोडको केन्द्रमै रहेको अदुवा खोलाको पुल हो, जसलाई अन्धुवा खोला पनि भनिन्छ। र यो धेरै वर्ष पहिले बनेको पुल जीर्ण अवस्थामा भएका कारण दुईटा नयाँ पुलहरू बनेको छ। र यस्तो छ यो बिचको पुलहरू। यो पश्चिमतर्फ बिर्तामोडबाट पश्चिम जाने सडक पूर्व पश्चिम राजमार्ग अन्तर्गत हो। हामीले बिर्तामोडबाट पूर्वतर्फ जाने पुल हो। यहाँ सवारी साधनको निकै ठुलो चाप हुने गर्दछ। यो नवनिर्मित पुलबाट भने साना सवारी साधनहरू, केही हल्का सवारी साधनहरू मात्र हिँडेको देखिन्छ भने यो पुरानो पहिलाको पुलबाट भने प्रशस्त।
सवारी साधनहरू गुड्ने गरेको। र यो पल्लोपट्टिको भाग जहाँबाट साना साना